सुत्न खोजेको, निद्रै लागेन क्या। लाइफमा एक दिन चाहिँ बहुत रिग्रेट भएको थियो मलाई 71 सालमा। यस मिस्टेक थियो होइन, मेरो हातबाट एकजना पुलिसै मरायो त्यति बेला होइन। मेरो इन्सिडेन्ट धेरैलाई पनि थाहा छ होला। त्यतिखेर बहुत मन दुखेको थियो। पछि त्यो मिस्टेक थियो, अब झगडामा अब हान्न खोजेको अर्कैलाई थियो होइन, आफ्नै साथीलाई। मलाई त होस पनि छैन होइन, त्यति लागेर मरेको थिएँ कि। त्यो चाहिँ मनमा बहुत त्यो अहिलेसम्म बहुत दुख्छ क्या मलाई, बहुत याद आउँछ त्यो, बहुत रिग्रेट चाहिँ फिल हुन्छ। आजको त्यो भिडियोहरू बहुत हेरेँ मैले, बहुत धेरै हेरेँ। मैले एउटा भिडियो पनि बनाएको थिएँ अघि नै, मन चित्तै बुझेन क्या। अरे मिस्टेक कहिलेकाहीँ मिस्टेकली केही हुँदा त मान्छे यत्रो मुजी चित्तै बुझ्दैन भने त्यो मुजी जानी जानी त्यो मुजी सानो मुजी 15 वर्षको बच्चा रहेछ क्या त्यो भाइ यार। यस्तो मान्छे कहिलेकाहीँ त मुजी मुटु कलेजो माछी निकालेर खाइदिनु जस्तो लाग्छ क्या। यस्तो रिस उठ्छ होइन, अब गर्न सकिन्न होइन। अब सरकार उनीहरूको छ, मुजी कानुन उनीहरूको छ, पुलिस उनीहरूको छ होइन। तर यो माथि जेनजी जसले स्टार्ट गरेछ नि, माथि पैसा खाएर भोलि बिहान मिलेर यो म्याच भनेको कुरा पाएन भने चाहिँ नि फेरि म्याच त को हो होइन, यति कुरा चाहिँ बुझिराखेको केटा हो होइन। बहुत चित्त दुखेको छ क्या मेरो मनदेखि होइन। म यस्तो हुने मान्छे सान्छे होइन, म कतिले चिन्नुहुन्छ, म अर्कै टाइपको मान्छे हो होइन। तर कसम यो नेपाल सरकार यार, यो कस्तो सरकार रहेछ यार। मा कसम मान्छे खोज्दै हिँडेको छ क्या त्यो बाटो बाटोमा, त्यो के अरे मान्छे भेटेर हान्छु भनेर पुलिस त्यो गेम जस्तो खोजेर हिँडिरहेको छ क्या यार। के चाहिँ गराएछ भने क्या यार, के चाहिँ गराएछ यार। करप्सनको विरुद्ध के अरे नाराबाजी गराएछ यार, बच्चाहरू स्टुडेन्टहरू आएर रोडमा यार। यार अति भयो यार देश यार, मा कसम यार मलाई यार। चिकन 3-4 घन्टा भइसक्यो क्या म यो टिकटक मात्रै हेरेर बसिरहेको छु होइन। यो आँखाबाट आँसु आएको आइछ, म बोल्नु पनि सकेको छैन, म कोहीसँग बोलाएको पनि छैन होइन। तर यार यो अति हो क्या कसम। त्यो भाइलाई मार्ने त्यो पुलिसको हो होइन, त्यो थाहा पाउनु थाहा होस् न। अहिले मार्नुपर्छ भन्ने छैन क्या, मैले 10 वर्षपछि मारिदिए पनि हुन्छ, 5 वर्षपछि मारे पनि हुन्छ क्या। अहिले हान्नुपर्छ भन्ने हुन्न क्या, पछि हाने पनि हुन्छ क्या। मान्छे कस्तो निर्दयी होला क्या त्यो, कस्तो पापी होला क्या यार। त्यो हुन्छ नि, त्यो एउटा बच्चालाई त्यो ताकेर गोली हान्ने कस्तो, कमसेकम बरु खुट्टाको छेउछाउतिर हानेर तर्साउनु बरु त्यतिसम्म हो नि यार त्यो। अरे तर सरकार ढल्नै पर्छ है, यो सरकार ढल्नै पर्छ। यो जेनजीको यो मेन मान्छे को हुनुहुन्छ, तपाईँहरूले पैसा खाएर मिलेर यो आन्दोलन क्यान्सल गरेर छोडेर बिचैमा छोडेर माग पुरा भएन भने चाहिँ फेरि त्यो जेनजीको मेन को त्यसलाई चाहिँ मैले चाहिँ छोड्दैन है फेरि। यति चाहिँ ग्यारेन्टी हो, फेरि ग्यारेन्टी। म पनि आउँछु आन्दोलनमा, म पनि आउँछु सुर्खेतबाट भोलि हाम्रो म स्टार्ट हुन्छ, हाम्रो स्टार्ट हुन्छ, स्टार्ट भइसकेको छ होइन, हामी गर्छौँ होइन, काठमाडौँ पनि आउँछौँ होइन। तर त्यो जेनजीको मेन जो स्टार्टर हुनुहुन्छ होइन, जसले स्टार्ट गर्नु भएको छ, तपाईँहरूले बिचमै छोड्नुभयो, पैसा खाएर उ गर्नुभयो भनेर यो कुरा थाहा भयो भने चाहिँ होइन, मैले चाहिँ छोड्दैन है। मेरो नाम चाहिँ गगन शाही हो, सुर्खेत होइन, मैले चाहिँ छोड्दैन। यति चाहिँ याद राखे हुन्छ होइन। आन्दोलनलाई सक्सेस गर्नुपर्छ। 100 जना मरे, 1000 जना मऱ्यो भने मर्न तयार हो क्या हामी, तर होइन। तर अब यो चाहिँ रोकिन्न है, यो चाहिँ रोकिन्न, अब रोक्न हुन्न है गाइस, यो चाहिँ रोक्नै हुन्न अब, कसम भनेको।